नेपाल बारको 25औं केन्द्रीय कार्य समिति चयनका लागि शनिबार मतदान भएको छ। नयाँ नेतृत्वको लागि प्रगतिशील, पेशागत तथा समावेशी समूह र बृहत लोकतान्त्रिक समूहबीच प्रतिस्पर्धामा छन्। अध्यक्षमा प्रगतिशील समूहबाट वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ र लोकतान्त्रिक समूहबाट सुनिल कुमार पोखरेल उम्मेद्वार रहेका छन्। शनिबार बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म देशभरका 35 मतदान केन्द्रबाट मतदान भएको छ। दिनभरै दुवै प्यानल आफूतिर मत तान्न व्यस्त देखिएका थिए। बारको नेतृत्वको लागि प्रतिस्पर्धामा रहेका प्रगतिशील र लोकतान्त्रिक समूहका उम्मेद्वार भने जो निर्वाचित भए पनि बारभित्र भइरहेका राजनैतिक गतिविधि अन्त्यमा जोड दिइरहेका थिए।
न्यायपालिकालाई जुन जन आस्था हो त्यो माथि उठाउनको लागि स्वतन्त्र, निष्पक्ष, निर्भीक बनाउनेछौँ। अहिले जो प्रश्न उठिराखेका छन् हाम्रो बिचमा, बार र न्यायपालिकाको बिचमा जो प्रश्न उठेका छन् ती प्रश्नहरूलाई हामी सबै मिलेर हामी एकमत भएर यो हटाउनेछौँ र माथि उठाउनेछौँ।
बारका अध्यक्ष शेरबहादुर केसीले भने बेला बखत हुने राजनैतिक गतिविधि अन्त्यमा नयाँ नेतृत्व बलियो आउनुपर्नेमा जोड दिएका छन्। केसीले अबको नेतृत्व लोकतन्त्रको रक्षा र कानुन मैत्री बन्नुपर्नेमा जोड दिए।
तर बारमा आउँदाखेरि दलको टोपी झिकेर मात्रै बस्नुपर्छ। यहाँ दलको टोपी झिकेर स्वतन्त्र सक्षम संविधानले के भन्छ त्यसलाई कार्यान्वयन गराउने र तपाईँको के छ भने जुन मौलिक हकको संरक्षण, कानुनी शासनको प्रत्याभूति दिने नेतृत्वको आवश्यकता छ, त्यस्तो मान्छेले मात्रै बार चलाउन सक्छ। यहाँ दलगत कुराहरू गरेर, दलगत कुरा गर्ने त दलले गर्छ, पार्लियामेन्टले गर्छ, मुलुकको राजनीतिक पार्टीहरूले गरिरहेको छ। त्यस कारणले उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारी आफूले गर्नुहुन्छ। हामीले के छ भने स्वतन्त्र न्यायपालिका जोगाइराख्ने काम हामीले गर्नुपर्छ।
कानुन वाचडगको रूपमा स्थापित भएकाले नेपाल बारको प्रतिष्ठाका लागि भए पनि बारभित्र राजनैतिक गतिविधि अन्त्य गर्नुपर्ने केसीको भनाइ छ। यस वर्ष बारको 25 सदस्यीय कार्यसमितिका लागि 63 जनाको उम्मेदवारी परेको छ। 3 वर्षे कार्यकाल रहने कार्यसमितिमा एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष, महिला उपाध्यक्ष एक र 7 प्रदेशबाट एक एक जना गरी 8 जना उपाध्यक्ष निर्वाचित हुनेछन्। देशभरबाट मतपेटिका सङ्कलन गरेपछि काठमाडौँमा मतगणना हुने निर्वाचन समितिले जानकारी दिएको छ। अबको नेतृत्व कस्तो हुनेछ भन्ने धेरैको चासो त छँदैछ, तर अर्कोतिर नेतृत्व कसको हातमा जान्छ त्यो भने मतगणनापछि मात्र थाहा हुनेछ। क्यामेरामा मनोज बस्नेतका साथ केशर कार्की, काठमाडौँ।